Welcome छ भाइलाई भन्दै हामीले नेपालमा स्वागत गऱ्यौँ मेरो बुढा र म। हाई साथीहरू नमस्ते, welcome छ मेरो मिनी भ्लगमा, भोटेनीको भ्लगमा सबैजनालाई स्वागत छ भन्दै म चाहिँ आजको भ्लग सुरु गर्दैछु। साथीहरू हेर्नु न, मैले बुके फुल पनि लिएको छु र मासु पनि अघि नै ल्याइसकेको छु। अनि आजको दिन चाहिँ फेरि पानी पनि कत्रो धेरै परेको।
अनि
अनि मासु चाहिँ यो चाहिँ होइन ब्रोइलरको चाहिँ होइन, फेरि हेर्दा चाहिँ ठ्याक्कै ब्रोइलर देखिन्छ कि, तर प्यारोटको मासु हो यो। प्यारोट, you know parrot, को कोलाई थाहा छ प्यारोट भनेको? मेरो इङ्ग्लिस कस्तो लाग्छ? प्यारोट भनेको चाहिँ मलाई थाहा थिएन क्या साथीहरू, प्यारोट चाहिँ के भन्छ, म त सुगाला मात्र पो भन्छ जस्तो लागेको थियो त, तर प्यारोट त होइन, त्यो के भन्छ गिरिराज कुखुरालाई पनि भन्दो रहेछ है।
प्यारोट
अनि साथीहरू म चाहिँ मासु पकाउँदा पकाउँदै होइन, अनि यहाँनिर चाहिँ म मसला नै पिन्नु थालेँ। मसला पिनिसकेपछि चाहिँ म यताउता गर्नु थालेँ होइन, टमाटर पनि काट्नु पर्ने थियो नि त, टमाटर पनि लाउनु पर्ने हुन्छ। अनि म चाहिँ सब्जी पकाउँदै मेरो रुममा नि जाँदै त्यो मोटु मोटु भन्छ नि त गुडियालाई।
मासु
हेर्नु न साथीहरू, मासु तपाईँहरूलाई खाउँ खाउँ लाग्यो कि लागेन कमेन्ट गर्नु है त लु सबैजनाले ल। अनि यो चाहिँ साथीहरू तिल हो क्या, तिलको अचार बनाएको मैले। अनि आमा गर्मीले म त अफ अफ भएर, अनि एकैछिनपछि मेरो बुढा नै आउनुभयो। मेरो बुढा आएपछि म पनि रेडी भएँ। अनि त्यसपछि हामी पानीमा भिज्दै भिज्दै एयरपोर्टतिर लाग्यौँ साथीहरू। एयरपोर्ट चाहिँ हाम्रो भाइ लिनु गएको, यस्तो पानी परिरहेको थियो।
अहिले त निस्किन्छ।
अनि साथीहरू हामी चाहिँ एयरपोर्ट पनि पुगिसक्यौँ होइन। अनि मेरो बुढालाई बुक्के फुल खोलेर बोक्नु लाग्यो त लजाएर भुत्तुके झन्नै बेहोस भयो मेरो बुढा त एयरपोर्ट। अनि मैले चाहिँ जिस्काएको नि त मेरो बुढालाई, आमा पुरै एक्साइटेड, मेरो बुढा त 12 वर्षपछि भेट हुँदैछ दाजुभाइको साथीहरू।
अनि
अनि साथीहरू हामी चाहिँ पर्खिँदा पर्खिँदा यसरी उभिएर नि पर्ख्यौँ, बस्दा पनि भएन होइन, 2 घन्टा भइसक्यो, भाइ त निस्किँदै निस्केन साथीहरू भन्दै हामी चाहिँ बसिरहेको थियौँ। अनि फाइनली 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 2 घन्टापछि हाम्रो भाइ चाहिँ एयरपोर्टदेखि बाहिर निस्किँदैछ। अनि यति बेला चाहिँ हामीलाई देखेको थिएन नि त साथीहरू भाइले।
बेला।
अनि मेरो चाहिँ देवर हो, मेरो बुढाको चाहिँ भाइ हो आम्मा। त्यसपछि त देवरले पनि देख्यो, मेरो बुढाले पनि देख्यो होइन, चिन्छ कि चिन्दैन भनेको त चिन्दा रहेछ। त्यत्रो वर्ष 12 वर्षपछि भेट्दा पनि चिन्दा रहेछ साथी।
Welcome चलु, welcome Nepal. कति ढिलो आउनु भएको त?
कहाँमा त्यो मेसिनै बिग्रियो नि जमिन निकाल्नु बिरामी मेसिनबाट मलाई।
हो र?
अनि साथीहरू हाम्रो चाहिँ भेटघाट कार्यक्रम पनि सिद्धियो। त्यसपछि चाहिँ हामी सिधै एयरपोर्ट बाहिर निस्क्यौँ। एयरपोर्ट बाहिर निस्किँदा त आम्मामा ट्याक्सीहरूले यस्तो धेरै भाउ कसेको कि हामीलाई रुममा आउनुपर्ने थियो नि त। अनि रुममा आउनुलाई चाहिँ मैले आफै इन्ड्राइभ गरेर बाहिर निस्केर अनि हामी चाहिँ इन्ड्राइभ गरेर घर आइपुग्यौँ साथीहरू। यति बेला चाहिँ घर आइपुगेँ।
अनि खाना।
खानासाना खायौँ साथीहरू। त्यसपछि त अनि मेरो भाइ त बिचरा कसरी सुतिरहेछ हेर।